नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। यहाँहरू सबै कुशल हुनुहुन्छ, मङ्गल हुनुहुन्छ र सधैँ कुशल मङ्गल भइरहनुहोस् भन्ने पनि म कामना गर्दछु। दर्शकवृन्द, आजको श्रृङ्खला यो अर्थमा यहाँहरूमा हामी लिएर आएका छौँ, त्यो हो ऋषि पञ्चमीको दिन, यानि कि 2077 सालको कुरा गर्दा 77 साल भाद्र महिनाको 7 गते आइतबार के गर्ने के नगर्ने, ऋषि पञ्चमीको पूजा किन गर्नुपर्छ, ऋषि पञ्चमी पूजाको महत्त्वले पूजाले हाम्रो जीवनमा कस्तो प्रकारको प्रभाव पार्छ, अनि अब लकडाउन भएको अवस्था, निषेध आज्ञा जारी भएको अवस्थामा पूजा कसरी गर्ने त, गुरुहरू प्राप्त नहुँदाखेरि आफैले पनि पूजा कसरी गर्ने र पूजा गर्दा के हुने। फेरि यो कुरा नारी रजस्वलासँग पनि जोडिएको छ। के ऋषिको पूजा गर्ने बित्तिकै नारीले प्राकृतिक गुणबाट प्राप्त गरेर रजस्वलाको दोष नासिन्छ त? के पूजा नगर्ने नारीहरू चाहिँ नरकमा पर्छन् त? अथवा के हो त वास्तविक कुरा? यो भिडियोमा राख्दैछौँ। भिडियो हेर्नुभन्दा अगाडि रिक्वेस्ट गर्छु यहाँहरूलाई, कृपया सब्सक्राइब गर्नुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु होला, हुन्छ नि है, पक्कै हुन्छ। किन भन्दा तपाईँको प्रेमबाट हामी अगाडि बढ्ने हो। तपाईँले हामीलाई झकझकाउनु भएन भने, हामीलाई पुसअप गर्नु भएन भने त कहाँ हिँड्छौँ र हामी थचक्क बस्छौँ नि। फेरि तपाईँहरूको है ड्युटी, लाइक पनि गरिदिनु होला, अरू केही गर्नु पर्दैन, यस्तो थम थिचिदिनुहोस्, ठिक छ। अब मुख्य विषयतिर जान्छु, धेरै गफ पनि गर्ने कुरा भएन होइन, यहाँहरूको समय अमूल्य छ। ऋषि पञ्चमी पक्कै पनि हामीलाई थाहा छ, ऋषि भनेको जसले मन्त्रहरूलाई देख्छन् अथवा जसले मन्त्रको शक्तिलाई देख्छन्, ऋषि यो मन्त्रद्रष्टा भनेर शास्त्रले व्याख्या गर्छ। मन्त्रको शक्तिलाई जसले देख्छन् त्यसको नाम हो ऋषि। अब पञ्चमी भनेको तिथिसँग सम्बन्धित छ अथवा एउटा कुनै पर्वसँग सम्बन्धित छ, यो विशेष पर्व भइहाल्यो। अब ऋषि पञ्चमीको दिन के के गर्ने भन्ने प्रसङ्ग छ, यहाँलाई अवगत नै छ। ऋषि पञ्चमीको दिन नारीहरूको लागि शारीरिक रूपबाट अथवा शास्त्रीय प्रमाणबाट हेर्दाखेरि ब्रह्महत्याको एक प्रकारको दोष शरीरमा रहने हुन्छ, त्यो शारीरिक हिसाबबाट त्यो दोष निवारणको लागि पूजा गर्नु पनि प्रावधान छ। र यो दिन के के गर्ने भन्ने प्रसङ्ग छ भने अब उपलब्ध हुँदाखेरि बिहान स्नान गर्नको लागि नजिकै नदी तलाउहरूमा गएर अनि 360वटा दन्त्युनहरू प्रयोग गरेर त्यो दन्त्युनको माध्यमबाट स्नान गर्नको लागि अथवा शरीरमा फेरि गोबरहरूद्वारा माटोहरूद्वारा यसरी स्नान गरेर भस्महरूद्वारा स्नान गरेर जीवनमा जानेर नजानेका जति गरेका समस्त समस्त पापहरू निवारण हुने, हे भगवान, हे ऋषि, हे अरुन्धती सहित कश्यपादि सप्तर्षिहरू भनेर प्रार्थना गरेर स्नान गर्नुपर्ने एक प्रकारको प्रावधान छ। र यति गरिसकेपछि दीपकलश गणेशको पूजा गर्ने। अब अलिकति फेरि अलिकति विस्तृतमा बताउँछु यहाँहरूलाई यो पूजा गर्ने पद्धति हो भने। अब यतिखेर भने गुरु आउनु भएको छैन, तपाईँले दत्तिनु खोज्न पनि गाह्रो छ, प्राप्त गर्नुभएको छैन भने सजिलो उपाय बताउँछु। बिहान आफ्नो घरैमा बसेर भए पनि कतैबाट गङ्गाको जल त ल्याउनु भएको होला नि त तपाईँको घरमा है। गङ्गाको जल छ भने एक थोपा गङ्गाको जल तपाईँले नुहाउने र जम्मा बनाउने बाल्टीमा अथवा केहीमा एक थोपा जल राख्नुहोस्। एक थोपा जल राख्ने बित्तिकै पुरै त्यो गङ्गाको जल भयो। अब लकडाउनमा लुकी लुकी छिपी छिपी घरबाट बाहिर निस्किनु परेन, सजिलो उपाय नुहाउनुको लागि। अब अर्को कुरा छ, अब दन्त धावन गर्नको लागि अपामार्ग पाइएन, सकिन्छ त अपामार्ग खोज्नु, एउटा डाँठ भए पनि 360वटै नपाए पनि। अब कम्तीमा पाइएन भने भोलिको दिन विचार गर्नुपर्ने दिन के छ भन्दा तपाईँले ब्रसको मञ्जनको केमिकलयुक्त हालेको ब्रसको ब्रसद्वारा अथवा मञ्जनबाट दन्त धावन कुरालाई नगरिदिनुहोस्, त्यसले तपाईँलाई अलिकति भोलिको व्रतलाई खण्डित बनाउँदछ। अथवा जडीबुटी केही छ तपाईँले नै सधैँ प्रयोग गर्ने राम्रो छ भने आपत्ति कुरो भएन, भए पनि केमिकलयुक्त भएको प्रयोग नगर्दा राम्रो। यसरी जब स्नान गरिसकेपछि अब घरमा खरानीहरू हुन्छन्, थोरै अलिकति शुद्ध ठाउँका माटाहरू छन् भए पनि त्यसले पनि फाइदा गर्छ फेरि जीवनलाई। यो पुरातनवादी माटोले नुहाएर के हुन्छ, साबुन आइसक्यो स्याम्पू आइसक्यो भन्ने होइन। तपाईँको माटोमा अम्ल हुन्छ, त्यो छालामा प्रवेश गराउने बित्तिकै यस्ता छाला सम्बन्धी कति रोगहरू निराकरण हुन्छ। अहिले त माटो पनि मलैमल हालेर बिग्रिएको छ, हुन चाहिँ फेरि राम्रो माटो प्राप्त हुँदैन, तर साँच्चीकै राम्रो माटोले स्नान गर्ने हो भने त्यसको ज्यादै ठुलो महिमा छ। त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ।
र यसरी हामीले विचार गऱ्यौँ हेऱ्यौँ भनेदेखि त्यसै पनि हाम्रो जीवनमा प्रभाव पार्छ। यसरी जे उपलब्ध छ त्योबाट स्नान गर्ने अथवा कुशको जलले स्नान गर्दा भइहाल्यो अथवा गङ्गाको जलले स्नान गर्नु सबैभन्दा उत्तम भयो, सबैभन्दा पहिला। अब गङ्गा जल पनि छैन भने गङ्गा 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 5 चोटि भन्नुहोस्, पुरै गङ्गा नुहाएको फल प्राप्त हुन्छ। यो कुराबाट स्नानको कुरा सकियो। अब पूजा के गर्ने भन्दा सकिन्छ त गुरुहरूलाई बोलाएर पूजा गर्नुपर्ने हो, अथवा सम्भव भएन भने आफूले नै अब बनाउन आउँछ भने कुश आदिको 7वटा ऋषि अनि बिचमा एउटा अरुन्धती पनि हुन्छ बनाउने। अब त्यो आएन भने कम्तीमा एउटा पैसा नै सिक्का पैसा 7वटा वरिपरि बिचमा एउटा राखेर पनि पूजा गर्न सक्छ। किन विग्रह सम्झिने हो नि त। ऋषि भनेको चाहिँ अब कुशको प्रयोग गर्ने हाम्रो प्रावधान हो, तर भगवान्लाई सम्झिने हो, आखिरी भावनामा आउने हो नि त। भावै विद्यते देव भनेको छ शास्त्रले। अब त्यो ऋषि कुशमा चाहिँ आउने पैसामा आउने भन्ने त हुँदैन नि त आखिरी। तर अब कुशमा चाहिँ फेदमा ब्रह्मा, मादमा विष्णु, टुप्पामा शिवजी बस्नुभएको भएर त्यो विशेष महत्त्व छ कुशको फेरि त्यो अर्थमा, त्यसकारण कुश राखिएको हो। अरू बेलामा भने कुशको सप्तर्षिहरू बनाएर पूजा गरिन्थ्यो भने अब कुश प्राप्त भएन भने त्यो गर्नुहोला। अब यसरी पूजा सामग्री तयारी बनाएपछि आफैले पूजा गर्दाखेरि अर्घ स्थापना गरेर अर्घ रेडी बनाउनुहोस्, 8वटा कुरा राखेर। अब यहाँलाई मैले हिजोको भिडियोमा अर्घ कसरी बनाउने सिकाइसकेको छु। अर्घ स्थापना गर्नुहोस्। पूजा कोठामा रायो सर्स्यौँ छर्नु पर्दैन, पूजा कोठाभन्दा बाहिर गर्दै हुनुहुन्छ भने रायो सर्स्यौँ वरपर छर्नुहोस्। अर्घ पूजा गर्नुहोस्, घन्टीहरूको पूजा गर्नुहोस्, दीप भगवान्लाई प्रज्वलन गर्नुहोस् अनि दीपलाई पूजा गर्दै चन्दन, अक्षता, फुल, जौतिल अनि जल, अर्घ, पञ्चामृत जे छ भगवान्लाई टक्क आनन्दले वस्त्रहरू जे प्राप्त छ त्यही आनन्दले दीपलाई चढाउनुहोस्, दीपको प्रार्थना गर्नुहोस्, कलशको पूजा गर्नुहोस्, गणेश भगवान्को पूजा गर्नुहोस्। यसरी दीप कलश गणेशको पूजा सकिसकेपछि धुपबत्ती गरेर अनि अघि मैले बताएको जस्तो एउटा थालीमा चामल राखेर, बालुवा राखेर, जे राखेर भए पनि त्यो सप्तशिला स्थापना गर्नुहोस्। 7वटा वरिपरि ऋषिहरू बनाउने, बिचमा एउटा अरुन्धती र त्यसपछि अथवा भयो भने रिङ्गै 7वटा पैसा र बिचमा एउटा सिक्का पैसा राखेर त्यो अष्टदल लेखिएको थालीमा अथवा कुनै पनि तामाको थालीमा राखेर पूजा गर्नुहोस्। अब संस्कृतको श्लोक छ, आगच्छत महाभाग चतुर्वेद परायण याद पूजामहं कुर्वे यूयं भवत सुस्थिरा भन्ने मन्त्र छ। हे भगवान, अब यसको अर्थ के हो? नेपालीमा भने पनि हुन्छ, संस्कृतमा आएन भने हे भगवान, हे सप्तर्षिहरू तपाईँहरू आएर बस्नुहोला, यो थालीमा म पूजा गर्छु, हे अरुन्धती तपाईँ पनि आएर बस्नुहोला भनेर बडो प्रेमपूर्वक यसरी बोलाउने मनले अनि जल, अर्घ, पञ्चामृत स्नान गर्ने, दुध, दही, घिउ, मह, सक्खर छुट्टै छुट्टै स्नान गर्ने। नुहाउने काम सकेपछि अनि वस्त्र, पहिलो वस्त्र बिचमा अरुन्धतीको लागि सौभाग्य वस्त्रहरू, सौभाग्यहरू अर्पण गर्ने। भगवान आनन्दले प्रेमपूर्वक श्रृङ्गार गरिसकेपछि अनि आफूले गनेर लिएर आएका वस्तुहरू पनि अर्पण गर्ने, फुलहरू 108 हुन सक्छन्, बत्ती 108 पछि आरतीमा बाल्ने, ज्योतिषहरू हुन सक्छन्, जे तपाईँसँग प्राप्त छ त्यो भगवानलाई आनन्दले चलाइसकेपछि बडो प्रेमपूर्वक यसरी पूजा गर्नुहोस्। अनि पूजा गर्दाखेरि अरू आएन भने पनि कम्तीमा अरुन्धती सहित कश्यपादि सप्तर्षिभ्यो नमः भन्नुहोस्। यसलाई म फेरि बिस्तारै भन्छु, तपाईँहरूले बडो ध्यान दिएर सुन्नुहोला। पूजा गर्दाखेरि अरू केही पनि आएन, जस्तै अब कम्तीमा ऋषिको नाम चाहिँ आयो भने धेरै राम्रो हो है। कम्तीमा ऋषिको नाम चाहिँ जस्तै त्यहाँ 7वटा पैसा हुन्छ नि त, 7वटा पैसामा कुन कुन ऋषिको पूजा गर्ने भन्ने कुरा चाहिँ आफूलाई प्राप्त भयो भने कम्तीमा यो ऋषिको हामीले पूजा गर्दैछौँ भन्ने कुरा त हामीलाई याद हुन्छ नि त, होइन त? किन भन्दा जुन ऋषि छन् त्यही ऋषिको हामीले यसरी पूजा गरियो भने कम्तीमा यो ऋषिको हामीले पूजा गर्दैछौँ अथवा यसलाई पूजा गर्दैछौँ भन्ने कुरा थाहा हुन्छ नि त। जस्तै पैसामा त पूजा गरेको छ, फुल अक्षता माथिबाट चढाएको छ, तर कुनलाई चढायो कसलाई चढायो भनेर हामीलाई ज्ञान प्राप्त भएन भने त्यो अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो हुनसक्छ। यसकारण ऋषिको नाम बिस्तारै भन्छु, बरु आएन भने एउटा कपीमा नोट गर्नुहोस् है, टिप्नुहोस् अनि पूजा गर्दाखेरि पाले पाले चढाउनुहोस्। अब ऋषिको नाम के छ भने पहिलो ऋषिको नाम हो कश्यप, त्यसपछि दोस्रो ऋषिको नाम हो अत्रि, यसै गरी तेस्रो ऋषिको नाम हो भारद्वाज, चारौँ ऋषिको नाम हो विश्वामित्र, अनि पाँचौँ ऋषिको नाम हो गौतम, छैटौँ ऋषिको नाम हो जमदग्नि, सातौँ ऋषिको नाम हो वशिष्ठ। यसरी 7वटा ऋषिको वरिपरि पैसामा पूजा गर्ने अनि बीचमा राखिएको पैसा जसलाई हामी भन्छौँ अरुन्धती। अब यो अरू मन्त्र आएन भने यति त भन्न सक्छौँ, ओम कश्यपाय नमः चन्दनम समर्पयामि, कश्यपाय नमः अक्षतान समर्पयामि, हैन, दुर्वाङ्कुरान समर्पयामि, पुष्पम समर्पयामि, यसरी भन्न सक्छौँ त हामी। आखिरी पुष्पमालाञ्च समर्पयामि, नाना विविध पुष्पाणि समर्पयामि, भन्न सक्नु यसरी आनन्दले। त्यति भएन भने नाम मात्र जप्ने, ओम कश्यपाय नमः यसरी पूजा गर्ने, भारद्वाजाय नमः, विश्वामित्राय नमः, गौतमाय नमः, जमदग्नये नमः, वशिष्ठाय नमः, अरुन्धत्यै नमः, अरुन्धत्यै नमः, यसरी पूजा गर्न सक्नु। यसरी ऋषिको पूजा गरेपछि, देवीको पूजा गरेपछि अनि आफूसँग भएको वस्तु चढाउनुहोस्। अरू केही गुरुहरू प्राप्त हुनुभयो भने आफैले यसरी पूजा गर्नुहोस्। आनन्द प्रेमपूर्वक पूजा गरेपछि अनि अर्घहरू प्रदान आदि गर्नुभन्दा पहिला पूर्णपात्रहरू गर्नुहोस्, गोदानहरू अन्त्यमा गर्नुहोस्, त्यसपछि अनि अर्घ पनि प्रदान गर्नुपर्छ। अब अर्घ दिँदाखेरि पनि मन्त्र छ, सकिन्छ भने त अर्घ भगवान्लाई चढाउनुपर्छ। अर्घ चढाउँदाखेरि विशेष प्रकारको मन्त्र छ। अब त्यो मन्त्र कम्तीमा केही पनि त्यो त आएन अथवा अर्घ चढाउन केही पनि आएन भने एउटै मात्रै के हो भन्दा विशेष गरेर अर्घ हातमा लिने, उठेर अनि त्यसपछि भन्ने विशेष अर्घ्यम समर्पयामि, फेरि भन्छु विशेष अर्घ्यम समर्पयामि कश्यपादि सप्तर्षिभ्यो नमः। अर्थात् अर्को भाषाबाट भन्दाखेरि, अझ विशेषबाट भन्दाखेरि अर्घ्यम विशेष अर्घ्यम समर्पयामि अरुन्धती सहित कश्यपादि सप्तर्षिभ्यो नमः विशेष अर्घ्यम समर्पयामि। यति भनेर आनन्दले तपाईले भगवान ऋषिहरूलाई अनि भगवती ती अरुन्धतीलाई आनन्दले पूजा गर्नुहोस्। यसरी पूजा गरिसकेपछि अनि विसर्जनहरू गर्दै गर्दै अब पञ्चमी पूजामा आरतीहरू गर्दै गर्दै घुम्ने प्रचलन हुन्छ। अनि बुढा नछौडिकन वरिपरि वरिपरि घुम्ने प्रचलन हुन्छ। यसरी घुम्नुहोस्, पूजा गर्नुहोस्। यति पूजा गर्नुभयो भने तपाईलाई त्यो पञ्चमी पूजा जुन गर्ने विधि छ त्यो पुरै विधि गरेको फल प्राप्त हुन्छ। अब यसको कथा पनि केही होला भन्ने तपाईँलाई जिज्ञासा होला, कथा म छोटकरीमा भन्छु है, लामो कथा छ। युधिष्ठिर र कृष्णको संवाद भएको थियो। युधिष्ठिरले प्रश्न के गर्नुभयो भने, हे भगवान, हे प्रभु परमात्मा, मान्छेले जानेर नजानेर पाप गर्छ, तर पापबाट पखाल्ने उपाय के छ? त्यो पनि स्पेसली नारीको लागि, किन भन्दा नारी त क्षमाको प्रतिमूर्ति हो नि त। नारी त विश्व ब्रह्माण्डको एउटा सृजनशीलताको अझ भनौँ सृष्टिकर्ताको एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले गर्दा नारीको विशेष प्रकारको जानेर नजानेर गरेको दुःख हटाउने, यहाँ पाप पखाल्ने भन्दा पनि पापबाट दुःख हुन्छ, बडो बुझ्नुहोस् है तपाईँहरू, फेरि पापमा भनेर अर्कै सेन्सले हेर्नु होला, पापबाट दुःख हुन्छ, त्यो दुःखलाई कसरी निराकरण गर्ने भनेर प्रश्न सोध्नुभयो। अनि भगवान् श्रीकृष्णले भन्नुभयो, हेर्नुहोस् दाजु, जानेर नजानेर जीवनमा मान्छेले पाप गर्छ, अथवा नारीहरू शास्त्रको हिसाबबाट हेर्दा ब्रह्महत्याको पाप अथवा प्रकृति दृष्टिकोणबाट हेर्दाखेरि रजस्वला आदि हुन्छन्, त्यो पापबाट व्यक्तिहरूले दुःख प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको लागि पञ्चमीको पूजा गर्नुपर्छ, ऋषि पञ्चमीको भन्नुभयो। अनि यसको एउटा कथा बताउँछु भनेर एउटा राजा सुमित्रको कथा बताउनुहुन्छ। उहाँले उनको राज्यको प्रसङ्गहरू व्याख्या गर्नुभयो र यसरी उनका वंशमा अत्यन्त प्रतिव्रता जयश्री नाम गरेकी पत्नीहरू थिइन्, नोकर चाकर पनि थिए। यसरी समय बढ्दै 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 गइसकेपछि अनि त्यसभित्र भएको एउटा कथा व्याख्या गर्नुभयो। सुमति नाम गरेको र सुमति नाम गरेको एकजनाको कथा व्याख्या गर्नुभयो। समय बढ्दै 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 थियो। एक दिन कालगतिले गर्दा बाबुआमा बिते। बाबुआमा बितिसकेपछि उनको छोराले आफ्नो श्रीमतीसँग बसेर बडो आनन्दले प्रेमपूर्वक आफ्नो कर्महरू गर्दै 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 थिए। ती सुमति नाम गरेका छोरा थिए भने उनका पिता आफ्नै घरमा गोरु भएर जन्मिएका थिए अनि माता आफ्नो आमा भने उनकै घरमा कुकुर्नी भएर जन्मिएकी थिइन्। अब त्यो कुरा थाहा थिएन, छोरा बुहारीलाई कर्म गर्दै गर्दै थिए। एक दिन कस्तो भयो भन्नुहोला भने श्राद्धको दिन थियो, इष्टमित्र पाहुना पाछाहरू अब होइन सबैजना आए, मिठो मसिनो बन्यो होला श्राद्धको दिन। त्यही बेलामा खिर पकाएको माथि एउटा सर्प हिँड्दै हिँड्दै गएर सर्प हिँडेको थियो, त्यो सर्प चिप्लेर खिरमा पर्यो। त्यो गाह्रो भएर सर्पले विष त्यहाँ छोड्यो। अब विष भएको सर्प त्यहाँबाट गयो, भाग्यो सर्प, तर बुहारी बाहिर गएकी थिइन्। त्यतिखेर ढोकामा बस्ने कुकुर्नी सासूले हेरिराखेकी थिइन्। अब उनलाई गाह्रो पर्यो, विचार गरिन् यदि मैले गएर त्यो खिर छोएँ भने बुहारीले मलाई ढाड भाँचेर मारिदिइहाल्छे, अब होइन नछोइदिउँ भनेदेखि सब पाहुन पाछा मर्ने भए भन्ने विचार गरेर बरु म मर्दै मरौँ तर म यो खिरलाई छोइदिन्छु भनेर गएर सरासर गएर खिरलाई गएर छोइदिन्। बुहारीको पालो एउटा बलिरहेको पहिला आगो बाल्ने चलन थियो नि त होइन, आगोले औल्टोले हानेर ढाड भाँचिदिन्। बिचारी रुँदै रुँदै गएर त्यही गोरु भएकी श्रीमानसँग गएर कुरा गरिन्, यस्तो यस्तो थियो भनेपछि ती आमा बाबुले गरेको सल्लाह उनको छोराले सुनेछ, पशुभाग्य बुद्ध रहेछन् ती छोरा। अत्यन्त दुखी भए, ओहो मेरो आमा कुकुर्नी भएकी बाबु गोरु भएका भनेर गएर ऋषिसँग गएर सोधे, के गर्दा हुन्छ त भन्दा पञ्चमीको पूजा उपासना, ऋषि पञ्चमीको पूजा उपासना गर्नुहोस्, परिवारमा बुहारीले अरूबाट मिलेर गराइदिनुहोस्, तपाईँको त्यो पापबाट निराकरण हुन्छ बाबुआमाको भनेपछि उनको घरमा पूजा भयो र त्यो पुण्य प्रदान अरूलाई गरिसकेपछि उहाँको पाप नासियो, त्यो चोला फेरियो। दर्शकवृन्द, यो कथा यति हो। अब यो कथाले दिनु खोजेको म्यासेज के छ त, यसको थिम के हो भन्नु होला भने व्यक्ति पापको कारणले गर्दा दुःख हुन्छ एक नम्बर। यसकारण सकभर पाप गर्ने हुँदैन, पाप गर्ने बित्तिकै पखालिहाल्नुपर्छ। पाप पखाल्ने भनेको जपबाट, स्नानबाट, दानबाट, पुण्यबाट, समाजसेवाबाट, राम्रो विचारबाट। र अब जाने र नजाने पाप गरिहाल्यो भने त्यसलाई पखाल्ने प्रयास गर्नुपर्छ, एउटा कारण यो भाव हुन्छ। दोस्रो अर्को कुरा के बुझिन्छ भने अहिले भन्नै पर्ने कुरा के छ, मैले फेरि कुनै प्राणीमा निन्दा गर्न खोजेको होइन। अहिले त यतिखेर गाई पाल्न छाडेर कुकुर पाल्न थालिएको छ। हेर्नुहोस् त, यो कथाले के कुरा सिकाउन खोजेको छ भन्दा कुकुरलाई भान्सामा भित्र छिर्न दिनु हुँदैन, ढोकामा मात्र हेरेर बस्नुपर्दछ भन्ने कुरा कथाले सिकाउँछ। आज तपाईँ हामी गाई पाल्न छाडेका छौँ, कुकुर पाल्न थालेका छौँ, तर निन्दा गर्न खोजेको पक्कै पनि होइन। देश विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँहरू। अनि यो अर्थबाट हेर्दाखेरि कुकुरबाट जुन गुण प्राप्त हुन्छ त्योभन्दा करोडौँ गुणा गाईबाट प्राप्त हुन्छ नि त। तपाईँलाई थाहा छ गाईको एउटा गहुँतबाट 148वटा भन्दा बढी रोग निराकरण हुने औषधि बन्छ, कुकुरकोबाट त बन्दैन, तपाईँलाई थाहा छ होइन। अब गाईको गहुँतबाट अनि गोबरबाट मलेरिया जस्तो रोग निराकरण हुन्छ, कुकुरबाट त हुँदैन। यो कुरालाई तपाईँले गुणलाई विचार गर्नुहोस् आखिरी। त्यही भएर धर्मशास्त्रमा गाईलाई माता भन्यो, गौ माता भनेर पूजा गरेको प्रसङ्ग हो। यो कुरा पनि यो कथाले हामीलाई ज्ञान दिन खोजेको छ भने अब म धेरै टाइम वेस्ट गर्दिनँ तपाईँहरूको, समराइजमा जान्छु। यो प्रसङ्ग यति नै हो। जस व्यक्तिले ऋषि पञ्चमीको कथा मात्रै सुन्छ भने पनि उसको समस्त पापहरू निराकरण हुन्छ भनिएको छ। अब शास्त्रले भनेको जस्तो नारीहरू रजस्वला हुँदाखेरि जुन पाप लाग्छ भनेको छ, पक्कै पनि शास्त्रीय हिसाबबाट भनेको कुरा गल्ती हुँदैन। तर यसलाई यो अर्थमा फेरि खानै दिनु हुँदैन, छाउपडी प्रथामा राख्नुपर्छ, वास्तै गर्नु हुँदैन, अत्यन्त त्यो धेरै हेला गर्नुपर्छ भन्ने होइन। त्यो फेरि अपवाद होइन, त्यो नारीहरू पाप होइन, किन रजस्वला भएन भने त सन्तानको आमा नै बन्न सक्दैनन् नि। यसकारण त्यो हेला गर्ने भन्ने प्रसङ्ग होइन। तर यति मात्रै हो, त्यतिखेर अलिकति कमजोर हुन्छन्, यति मात्रै हो। त्यतिखेर भगवानको पूजा उपासना गर्दाखेरि ध्यान एकचित्त लाग्दैन, व्यक्तिमा अलिकति गाह्रो हुने भएको हुनाले गर्दा पूजा आदिबाट अथवा भान्सा क्षेत्रबाट अलिकति केयर गर्नुपर्छ, तर भोगभोगै राख्नुपर्छ, तर गाह्रो बनाउनुपर्छ, हेला निन्दा गर्नुपर्छ भन्ने प्रसङ्ग हुँदै होइन, हुँदै होइन, हुँदै होइन। यो कुरालाई हामीले विचार गर्नुपर्छ। र जसले जसले ऋषि पञ्चमीको पूजा उपासना गर्नुहुन्छ उहाँको समस्त कामना पुरा हुन्छ भनेर पनि पूजा पद्धतिमा व्याख्या गरेको छ। दर्शकवृन्द, यो अर्थबाट हेर्दा ऋषि पञ्चमी एक प्रकारको संस्कार हो, पर्व हो, संस्कृति हो। यसले हामीलाई हाम्रो अस्तित्वमा बाँच्नको लागि, हाम्रो जीवनलाई बुझेर अगाडि बढ्नको लागि सहयोग पुर्याउँदछ भन्ने यहाँहरूलाई आग्रह गर्दै अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारी यहाँहरूमाझ लिएर आउने व्यवस्था गर्दै क्यामेरामा दिवेश अधिकारीका साथमा बालचन्द्र अधिकारी बिदा माग्छु। गोसाइकुण्ड टेलिभिजन हेर्दै गर्नुहोला, सँगै रहनुहोला। अर्को श्रृङ्खलामा फेरि भेट्ने नै छु। यो जिज्ञासामा केही जिज्ञासा लाग्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हस्त नमस्कार।